हो। मुस्कान राईबाट प्रादेशिक समाचार सुन्नुहोस्। आज नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती देशका विभिन्न स्थानहरूमा पालन गरिँदैछ। All India Police Handball Cluster 2025-26 प्रतियोगिता आज सिलगढ़ी स्थित एसएसबी एफटीआर मुख्यालयमा सम्पन्न भयो। यस अवसरमा सिक्किमका राज्यपाल ओमप्रकाश माथुर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। आज वसन्त पञ्चमीको अवसरमा पश्चिम बंगालभरि घर तथा शैक्षिक संस्थानहरूमा सरस्वती पूजा मनाइँदैछ। मुख्यमन्त्री ममता ब्यानर्जीले वसन्त पञ्चमी र सरस्वती पूजाको अवसरमा राज्यवासीलाई शुभकामना दिनुभएको छ। पश्चिम बंगालमा विशेष गहन पुनर्निरीक्षण एसआईआर को समयमा अनाधिकृत पहिचान कागजातहरू स्वीकार गरिएको गुनासोमा भारतीय निर्वाचन आयोगले कड़ा अडान लिएको छ। अनि नयाँ कमान एफसी घयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। अब समाचार विस्तारमा। आज नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती हो। यो दिनलाई पराक्रम दिवसको रूपमा मनाइँदैछ। यस अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण देशवासीलाई शुभकामना दिनुभएको छ। पश्चिम बंगालका मानिसहरूले महान स्वतन्त्रता सेनानीलाई अत्यन्त श्रद्धा र सम्मानका साथ सम्झिरहेका छन्। यस अवसरमा पश्चिम बंगालभरि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। आज साँझ कोलकाताको भिक्टोरिया मेमोरियलको सिढ़ीमा एक विशेष कार्यक्रमको उद्घाटन हुनेछ। भारतका उपराष्ट्रपति सीपी राधाकृष्णन अनि पश्चिम बंगालका राज्यपाल डाक्टर सीबी आनन्द बोस कार्यक्रममा सहभागी हुनुहुनेछ। नेताजी सुभाष चन्द्र बोस र स्वतन्त्रता संग्राममा आधारित लाइट एण्ड साउन्ड शो आयोजना गरिनेछ। यसअघि सेनाको ब्यान्डद्वारा प्रस्तुति र सांस्कृतिक कार्यक्रम हुनेछ। खरसाङको गिद्धपहाड़ स्थित नेताजी म्युजियम एवं नेताजी इन्स्टिच्यूट फर एसियन स्टडीजमा नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती समारोह सम्पन्न भएको छ। खरसाङ महकुमा सूचना अनि सांस्कृतिक विभाग र नेताजी म्युजियमको संयुक्त आयोजनामा नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती समारोह सम्पन्न भएको हो। उक्त समारोह नेताजी म्युजियमका प्रभारी गणेश प्रधानको अध्यक्षता र खरसाङका डेपुटी म्याजिस्ट्रेट देवाज्योति बरालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पीडब्ल्यूडी विभागका सहायक अभियन्ता सञ्जय कुमार रोय, भारत स्काउट एण्ड गाइडका जोगेन्द्र प्रसाद, गोर्खा जनपुस्तकालय खरसाङका उपसभापति कृष्ण पाण्डे, वरिष्ठ सदस्य कुमार मंगराती आदि उपस्थित रहेका थिए। कार्यक्रममा सूचना अनि सांस्कृतिक विभागको लोक प्रसार प्रकल्पका कलाकारहरूले देशभक्ति गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित डेपुटी म्याजिस्ट्रेट देवाज्योति बराल, विशिष्ट अतिथि एई सञ्जय कुमार रोयले नेताजी सुभाष चन्द्र बोसको विषयमा वक्तव्य राख्नु भएको थियो। कार्यक्रममा नेताजी सुभाष चन्द्र बोसको शालिगमा अतिथिहरू बाहुलीबाट धूप दीप प्रज्वलन साथै माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रमको अन्तमा राष्ट्रिय गान गाएर कार्यक्रम समाप्त गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा नेताजीको जन्मको समय 12:15 साइरन बजाएर कार्यक्रम शुरू गरिएको थियो। नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती समारोह विषयमा पत्रकारहरूसित कुराकानी गर्नुहुँदै नेताजी म्युजियम गिद्ध पहाड़का प्रभारी गणेश प्रधानले विस्तृत रूपमा जानकारी गराउनु भएको छ।
नमस्कार। आज नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती पालन गरियो र यस कार्यक्रममा एसडीएसबाट हाम्रा डेपुटी म्याजिस्ट्रेट, डेपुटी कलेक्टर बला सर आउनुभएको थियो। साथै विशेष अतिथिमा हाम्रा पिडब्ल्यूडीका एई आउनुभएको थियो, गोर्खा जनपुस्तकालयका वरिष्ठ सदस्य आउनुभएको थियो। र आजको कार्यक्रम मोटामोटी हामीले स्टाफहरूले चाहिँ बिहान 9 बजी झन्डा उत्तोलन गर्यौं अनि हाम्रो मुख्य कार्यक्रम 12:15 सुरु भएको थियो। नेताजीको जन्म समयको अवसरमा 12:15 साइरन बजाएर हामीले कार्यक्रम सुरुवात।
यसैबीच सूचना अनि सांस्कृतिक विभाग पश्चिम बंगाल सरकारद्वारा आयोजित 129औं नेताजी सुभाष चन्द्र बोस जन्म जयन्तीको अवसरमा दार्जीलिङमा एक कार्यक्रम आयोजित गरेर श्रद्धाञ्जली अर्पण गरिएको छ। विभागीय निर्देशन अनुरूप नै उक्त जन्म जयन्ती समारोह मनाइएको हो। विभिन्न देशभक्ति गीत, कविता अनि वक्तव्यहरू प्रस्तुत गरेर नेताजी सुभाष चन्द्र बोसले देशप्रति दिनुभएको योगदानको स्मरण पनि गरियो। All India Police Handball क्लस्टर 2025-26 प्रतियोगिता आज सिलगढ़ी स्थित एसएसबी एफटीआर मुख्यालयमा सम्पन्न भयो। 30 राज्यका पुलिस टीम र केन्द्रीय सशस्त्र बलका खेलाड़ीहरूले अन्तिम मार्च पास्ट समारोहमा भाग लिएका थिए। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले प्रमुख अतिथिको रूपमा सलामी ग्रहण गर्नुभयो। आफ्नो सम्बोधनमा एसएसबीका महानिदेशक संजय सिंघलले भन्नुभयो, यो कार्यक्रम केवल एउटा प्रतियोगिता मात्र नभएर केन्द्रीय सशस्त्र बल र राज्य पुलिस संगठनहरू बीच राम्रो समन्वयलाई बढ़ावा दिने उद्देश्यले योजना गरिएको हो। यसले राष्ट्रको एकता र अखण्डता, विविधतामा एकता र सेनाहरूबीच अनुशासनलाई सुदृढ बनाउनेछ। उहाँले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाड़ीहरूले कार्यक्रममा भाग लिएको बताउनुभयो।
लोगों को एक दूसरे से इंटरेक्ट करने का और जो चीफ गेस्ट साहब ने बताया कि जो हमारी यूनिटी इन डाइवर्सिटी है उसको भी जानने का मौका मिलता है। तो not only in this area लेकिन पूरे एंटायर कंट्री में ये इवेंट होते हैं, तो सभी को उसमें दे कल्चरली आल्सो गेन।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री ओम प्रकाश माथुरले जम्मू कश्मीरदेखि केरला, गुजरातदेखि अरुणाचल प्रदेशसम्मका विभिन्न फोर्सेसका खेलाड़ीहरू एकसाथ आउनु, सँगै बस्नु र खेल्नु विविधतामा एकता, सांस्कृतिक संयोजन र राष्ट्रिय एकता र अखण्डताको अनुपम उदाहरण भएको बताउनुभयो। उहाँले यस्तो कार्यक्रमहरूले निश्चित रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीको वन इण्डिया, खेलो इण्डिया र फिट इण्डिया अभियानहरूलाई बलियो बनाउने बताउनुभयो।
भाग लेना पूरे देश और खिलाड़ियों का एक सामाजिक समरसता को दर्शाता है। इसके साथ समाज जीवन में क्या क्या चल रहा है वो भी खिलाड़ी यहाँ 5-7 दिन जब रहते हैं तो देखते हैं, एक स्टेट की पहचान होती है। और इस समय देश को आवश्यकता है, हिंदुस्तान एक है, हिंदुस्तान महान है, हमारी सामाजिक समरसता एक है, हमारी संस्कृति एक है, भावना भी इससे प्रकट। और इस प्रकार के खेल का आयोजन निरंतर चलता रहे।
यस दोस्रो एआईपीएचसी को विषयवस्तु चलो साथ मिलकर खेले रहेको थियो। 5 दिवसीय कार्यक्रममा 30 केन्द्रीय सशस्त्र बल र विभिन्न राज्यका पुलिस बलका 80 टीमका 1400 भन्दा बढ़ी पुरूष र महिला खेलाड़ीहरूले ह्याण्डबल र बास्केटबल प्रतियोगितामा भाग लिएका थिए। महिला ह्याण्डबलमा एसएसबीले पंजाबलाई हराएर च्याम्पियन बन्यो, जबकि पंजाब उपविजेता बन्यो। बीएसएफ र राजस्थान पुलिसले तेस्रो स्थान हासिल गर्यो। त्यसैगरी पुरूष ह्याण्डबलमा सीआईएसएफले पंजाबलाई हराएर च्याम्पियन बन्यो। पंजाब उपविजेताको रूपमा रह्यो। एसएसबी र यूपी पुलिस तेस्रो स्थानमा रह्यो। सीआईएसएफका मनदीपलाई उत्कृष्ट खेलाड़ी घोषित गरियो। महिला बास्केटबलमा केरला पुलिसले एसएसबीलाई हराएर च्याम्पियन बन्यो, जबकि यूपी पुलिस तेस्रो स्थानमा रह्यो। पुरूष बास्केटबलमा यूपी पुलिसले केरला पुलिसलाई हराएर च्याम्पियन बन्यो भने पंजाब पुलिस तेस्रो स्थानमा रह्यो। यूपी पुलिसका हर्ष दुग्गरलाई उत्कृष्ट खेलाड़ीको रूपमा घोषित गरियो। समापन समारोहमा अल इण्डिया पुलिस बोर्डका प्रतिनिधि तथा गुप्तचर ब्यूरोका विशेष निर्देशक अरविन्द कुमार पनि उपस्थित हुनुहुन्थ्यो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। आज वसन्त पञ्चमीको अवसरमा पश्चिम बंगालभरि घरहरू तथा शैक्षिक संस्थानहरूमा सरस्वती पूजा मनाइँदैछ। यस अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण राज्यवासीलाई शुभकामना दिनुभएको छ। बाल शिक्षा शुरूआतको रूपमा देवीको अगाडि हातेखुरी नामक विशेष अनुष्ठान गरिन्छ। युवतीहरू साड़ी लगाएर र युवाहरू परम्परागत धोती कुर्ता पाइजामा लगाएर पूजामा भाग लिन विद्यालय र शैक्षिक संस्थानहरूमा जाँदैछन्। पश्चिम बंगालभरिका मानिसहरू जात धर्मको परवाह नगरी पूजामा भाग लिइरहेका छन्। संगीत संस्था, नृत्य विद्यालय र अन्य कला आधारित संस्थानहरूले पनि देवी सरस्वतीको पूजा अर्चना गरिरहेका छन्। देवीको आशीर्वाद प्राप्त गर्न पुस्तक र संगीत वाद्य यन्त्रहरू राखिएको छ। यस अवसरमा आज दार्जीलिङ अनि कालेबुङ जिल्लाको विभिन्न स्थानमा भक्तिभावको साथमा विद्याकी देवी माता सरस्वतीको पूजा अर्चना गरिँदैछ। दार्जीलिङ, खरसाङ, मिरिक र कालेबुङ नगरपालिका क्षेत्र लगायत गाउँ बस्तीहरूमा श्रद्धालुहरूले विधिपूर्वक अर्चना गरिरहेका छन्। वसन्त पञ्चमीका दिन माता पूजा गरे विद्या विवेक बढ्ने जनविश्वास रहेको छ। आजको दिनलाई लेखपढ गर्न सिक्ने विद्यार्थीहरूका लागि पवित्र दिनको रूपमा लिने गरिन्छ। यसरी नै आजको दिन कुनै पनि नयाँ कार्यको थालनी गरे सफलता प्राप्त गर्ने मान्यता पनि रहेको छ। पश्चिम बंगालमा एसआईआर विशेष गहन पुनर्निरीक्षण समयमा अनाधिकृत पहिचान कागजातहरू स्वीकार गरिएको गुनासोमा भारतीय निर्वाचन आयोगले कड़ा अडान लिएको छ। आयोगले सूक्ष्म पर्यवेक्षकहरू र विशेष रोल पर्यवेक्षकहरूलाई यस्तो कुनै पनि अनियमितताको दैनिक रिपोर्ट सिधै आयोगमा पेश गर्ने निर्देश दिएको छ। मुख्य निर्वाचन अधिकारीहरूको कार्यालयका स्रोत अनुसार आयोगले स्पष्ट पारेको छ कि यदि कुनै सूक्ष्म पर्यवेक्षकहरूले सुनवाईको क्रममा कुनै कागजातहरूको वैधताको सम्बन्धमा निर्वाचन पंजीकरण अधिकारी वा सहायक निर्वाचन पंजीकरण अधिकारीको निर्णयसँग असहमत भएमा उनीहरूले तुरन्तै लिखित आपत्ति दर्ता गर्नुपर्नेछ। आपत्ति पछि पनि कागजात स्वीकृत भएमा विशेष नामावली पर्यवेक्षकको ध्यानाकर्षणमा यो विषय ल्याइनेछ। विशेष नामावली पर्यवेक्षकले सम्बन्धित जिल्ला निर्वाचन अधिकारीलाई आपत्तिहरू पेश गर्नेछन् र तिनीहरूको निर्णयहरूको समीक्षा गर्नेछन्। असहमत भएमा पूर्ण विवरणहरू मुख्य निर्वाचन अधिकारीको कार्यालय मार्फत भारतको निर्वाचन आयोगमा पठाइनेछ। आयोगले यो पनि स्पष्ट पारेको छ कि पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डद्वारा आयोजित माध्यमिक परीक्षाको प्रवेश पत्रलाई एउटा मात्र पहिचान प्रमाण पत्रको रूपमा स्वीकार गरिने छैन। यो त्यस समय मात्र मान्य हुन्छ जब माध्यमिक परीक्षा उत्तीर्ण प्रमाण पत्रसँग जोडेर पेश गरिनेछ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा विशेष गहन पुनर्निरीक्षणको क्रममा वास्तविक मामिलाहरूमा फारम 7 आवेदनहरू स्वीकृत नगरिएको आरोपहरूको सम्बन्धमा एउटा ठूलो कदम चाल्ने निर्णय गरेको छ। पार्टीले त्यस्ता बुथ स्तरीय अधिकारीहरू, निर्वाचन पंजीकरण अधिकारीहरू र सहायक निर्वाचन पंजीकरण अधिकारीहरूको पहिचान गर्ने र तिनीहरूको सूची भारतीय निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको छ। मतदाता सूचीबाट मृत, दोहोरिएका र स्थानान्तरित मतदाताहरूको नाम हटाउने फारम 7 प्रयोग गरिन्छ। भारतीय जनता पार्टी पश्चिम बंगाल राज्य अध्यक्ष र राज्यसभा सदस्य समीक भट्टाचार्यले आरोप लगाउनु भएको यो समस्या विशेष गहन पुनर्निरीक्षणको पहिलो चरण अर्थात गणना चरणको समयमा शुरू भएको थियो। उहाँले दावी गर्नुभएको छ कि सत्तारूढ़ तृणमूल कंग्रेसको दबावमा ठूलो संख्यामा बुथ स्तरीय अधिकारीहरूले जानीबुझी फारम 7 आवेदनहरू अस्वीकार गरिरहेका छन्। सिन्कोना तथा बागवानी विभागको प्रबन्धनमा उन्नत जातका एप्पलको बिरुवा वितरण गरिएको छ। मजुवा ग्राम माथिल्लो भेगलाई लिएर एप्पलको खेती हुने क्षेत्र चिन्हित गर्दै बिरुवा वितरण गरिएको हो। समाजसेविका शीतल सुब्बाको पहलमा सिन्कोना तथा बागवानी विभागको प्रबन्धमा 2000 वटा एप्पलको बिरुवाहरू वितरण गरिएको हो। मजुवा ग्राम माथिल्लो भेग, बतासे, भिरगाउँ, ढाडगाउँ अनि थापागाउँ ग्रामीण क्षेत्रका कृषकहरूलाई प्रति व्यक्ति 20 वटाको दरले 90 जनालाई बिरुवा वितरण गरिएको छ। अन्तर्राष्ट्रिय प्रजातिका उक्त एप्पललाई ग्राफ्टिङ गरेर वितरण गरिएको बताइएको छ। अमेरिकी रेडियो रिले लीगले भारतीय रेडियो संचालक अम्बरीश नाग विश्वासलाई 2025 को अन्तर्राष्ट्रिय मानवीय पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। यो निर्णय ARRL को गतिविधि र सेवा समितिको सिफारिशमा गरिएको हो। यो पुरस्कार 1984मा स्थापित भएको थियो र यसको उद्देश्य विपत्ति, संकट र सामाजिक आवश्यकताको समयमा रेडियो संचार मार्फत निस्वार्थ भावले मानवताको सेवा गर्ने रेडियो संचालकहरूलाई सम्मान गर्नु हो। सरस्वती पूजाको अवसरमा फेरि एकपटक चिसो बढेको छ। आज बिहान कोलकाताको न्यूनतम तापक्रम 14.5 डिग्री सेल्सियस पुगेको छ। मौसम विभाग अनुसार आज रेकर्ड गरिएको न्यूनतम तापक्रम सामान्य भन्दा 0.4 डिग्री सेल्सियस बढ़ी थियो भने हिज अधिकतम तापक्रम 25.8 डिग्री सेल्सियस रहेको थियो। हाल उत्तर र दक्षिण बंगालको कुनै पनि भागमा वर्षाको पूर्वानुमान भने गरिएको छैन। दिनको समयमा चिसो कम हुनेछ, तर बिहान र बेलुकी हल्का चिसो रहने विभागले जनाएको छ। आगामी 2-3 दिनमा दक्षिण बंगालका केही भागमा र आगामी 4 दिनमा उत्तर बंगालका केही भागमा हल्कादेखि मध्यम कुहिरो लाग्ने सम्भावना रहेको छ। नयाँ कमान एफसी घयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। घयाबारी स्पोर्ट्स वेलफेयर एसोसिएशनको आयोजनामा नेताजी हाई स्कूलको खेल मैदानमा गत 3 जनवरीदेखि भइरहेको नगद राशि फुटबल टुर्नामेन्ट अन्तर्गत आज पहिलो सेमी फाइनल म्याच सम्पन्न भएको छ। म्याच नयाँ कमान एफसी र चाँद एफसी माझ सम्पन्न भएको थियो भने नयाँ कमान एफसीले चाँद एफसीलाई 0 को विरूद्ध 2 गोल गर्दै पराजित गरेको छ। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। आज नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्ती देशको विभिन्न स्थानहरूमा पालन गरिँदैछ। All India Police Handball Cluster 2025-26 प्रतियोगिता आज सिलगढ़ी स्थित एसएसबी एफटीआर मुख्यालयमा सम्पन्न भयो। यस अवसरमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुर प्रमुख रूपमा उपस्थित हुनुहुन्थ्यो। आज वसन्त पञ्चमीको अवसरमा पश्चिम बंगालभरि घर तथा शैक्षिक संस्थानहरूमा सरस्वती पूजा मनाइँदैछ। मुख्यमन्त्री ममता ब्यानर्जीले वसन्त पञ्चमी र सरस्वती पूजाको अवसरमा राज्यवासीलाई शुभकामना दिनुभयो। अनि नयाँ कमान एफसी घयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।